अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटिभी विशेषमा। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका सञ्चारकर्मी गंगा गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। हजुर एकदमै आरामै छ।
सन्चै हुनुहुन्छ? तपाईँले अहिलेको नेपालमा चाहिँ गायन क्षेत्रको अवस्था चाहिँ कस्तो रहेको छ, स्पेसली लोकगायनको?
बिच गायन क्षेत्रको अवस्था बिचमा एकपल्ट गायन क्षेत्रमा पनि लोकगीत र लोक संस्कृति नै धाराशायी अवस्थामा थियो। पछि एउटा यसका सरोकारवाला सङ्घ संस्थाहरूले लागि पर्नुभयो र यसका केही मापदण्डहरू पनि तोकिए, जस्तो लोकगीतमै लाग्नेहरूले कस्ता सिर्जनाहरू गर्ने, लोक संस्कृति र लोकगीत भनेको के हो, अनि हामीले साँच्चै सिर्जना गर्दाखेरि जनजीवन भोगाई उकाली ओह्राली चौतारीसँगै ठोकिएर गर्ने हो कि भनेर त्यो गीतले चाहिँ एउटा मान्छेको जीवनसँग महत्त्व दियोस् भनेर। र पछि यसमा जस्तो फिल्म क्षेत्रमा अनि अन्य धेरै ठाउँमा पनि लोकगीतहरूको चाहिँ अहिले चर्चा फेरि चुलिँदैछ। बिचमा अलिकति अप्ठ्यारो थियो, अहिले भने धेरै सुधार भएर लोकगीतहरू नै फिल्ममा पनि टक्कटुक्क एउटा लोकगीत दोहोरी टाइपको राख्यो भने चल्ने होइन। अब धेरै गीतहरू अब सुर्के थैलीदेखि नै यसो एक्जाम्पल हेर्दा फिल्मले पनि त्यस्तो गीतकारहरू लिने, डाँडाघरी साइलीकै कुरा गर्दा होइन, यस्ता गीतहरू एक्जाम्पल मात्रै हो। धेरै गीतहरू चाहिँ लोकगीतबाट नै फिल्महरूलाई पनि चिनाएको छ।
यहाँले भनौँ न कुन उमेरदेखि गायन क्षेत्रमा लाग्नुभयो र गायन गाउँदा गाउँदै कहाँदेखि कहाँसम्म पुग्नुभयो?
मैले अनौपचारिक सङ्गीतको यात्रा त मैले बालकैदेखि गरेको। मेरो बुवा चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, अनि मेरो घरमा चाहिँ अलिकति अग्रज व्यक्तित्वहरू जाने जमघट हुने, अनि गाउँघरमा चाहिँ यसो एक दुई टुक्रा गीत गाउँदा पैसा दिने क्या। मेरो व्यावसायिक नै मलाई सूर्यबहादुर थापाले, आदरणीय नेता उहाँ हुनुहुन्न, उहाँले मलाई गीत गाउँदा 20 रुपियाँ दिनुभएको छ कि त्यतिखेरको बेलामा हातमा पैसा 20 रुपियाँ बोकेर बच्चालाई होइन गीत गाउन लाउँदा अनि त्यो मोह एउटा, अनि अनौपचारिक रूपमा त्यसरी गाएँ। र औपचारिक रूपमा चाहिँ मैले 63-64 सालदेखि म 67 सालमा पूर्वाञ्चल व्यापी लोकगीत प्रतियोगितामा जब दोस्रो भएँ, त्यहाँदेखि चाहिँ मलाई अलिअलि स्टेजहरूमा गाए पनि औपचारिक रूपमा चाहिँ मैले त्यसरी सुरु भयो।
तपाईँले जस्तो नेपालका कुन कुन जिल्लाहरू भनौँ न घुमिसक्नु भएको छ गायन क्षेत्रबाट, देशदेखि विदेशसम्म कहाँसम्म पुग्नु भएको छ?
मेरो चाहिँ कस्तो छ भने नारायणजी, खास गीत भयङ्कर चलेको छैन, तर जति मेला महोत्सवमा म जान्छु मलाई एकपल्ट बोलाएको आयोजकले अर्कोचोटि फेरि रिपिट बोलाउनुहुन्छ। मलाई लाग्छ कलाकारमा कलाकारिता मात्रै नभएर सबै गुण पनि हुनपर्छ। मेन त अब गायन हो होइन, गायकी हो। गायकीसँगै अरू गुण भएरै होला मलाई सायद धेरैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। मैले लोकगीत मात्रै नगाएर मेरो जग चाहिँ लाइभ दोहोरी, पूर्वमा चाहिँ दोहोरी गाउनेको एकदमै खडेरी परेको बेलामा मैले त्यो लाइभ दोहोरीलाई बचाउँदै आएर दोहोरीको कारणले गर्दा म पूर्व पश्चिमको लगभग धेरै मेला महोत्सव गइसकेको छु। अब जस्तो लेखनाथ महोत्सव, जस्तो पोखराको ठुलो महोत्सव, फेवा महोत्सव, मनोहरी हेटौँडा होइन, चितवन फुड फेस्टिभल, त्यो त्यता जाने पाटो चाहिँ मलाई दोहोरीले जोड्यो। अब पूर्वका अधिकांश ठाउँमा त लोकगीत मन पराउनुहुन्छ, म गएको छु। र विदेश यात्रा पनि मैले अब दार्जिलिङ, सिक्किम, शिलङ, आसाम त गएको थिएँ। पछाडि मैले पहिलो मेरो दुबईबाट यात्रा सुरु भयो, अनि दुबई, सिङ्गापुर, मलेसिया र अस्ट्रेलियामा चाहिँ मैले प्रस्तुति दिइसकेको छु।
भनेपछि तपाईँलाई एउटी भनौँ गाउँकी चेली जुन सूर्यबहादुर थापाको आशीर्वाद पाएकी होइन, अब पूर्व प्रधानमन्त्री होइन, उहाँ त हुनुहुन्न, तथापि पनि त्यो 20 रुपियाँ चाहिँ अहिले महत्त्व बन्यो।
गाउँै त्यही।
एज अ गंगा गौतम चर्चित गायिका, अब भनौँ न मेला मात्रै नभएर देशदेखि विदेशसम्म पनि जुन गाउँदै जानुभएको छ, तपाईँले अत्यन्तै रुचाइएको आफ्नो गीत केही लाइन यहाँ प्रस्तुत गरिदिनुहोस् न
मेरो पब्लिकमा रुचाइएको गीत चाहिँ धनकुटा धरान छ। तर मैले जति पनि स्टेज सो गर्छु अनि म एउटा रिसोर्टमा पनि गाउँछु, ओसियन पार्क एन्ड रिसोर्ट प्राली छ इटरीमा, त्यहाँ चाहिँ 8 वर्षदेखि म गुड फ्राइडे चाहिँ साङ्गीतिक साँझ दिँदै आएको छु। त्यहाँ चाहिँ एक वर्ष चाहिँ दोहोरी म्यानेज गर्नुभयो, पछि दोहोरी गाह्रो भएर ट्र्याकमै गाइरहेको छु। र त्यतिखेर चाहिँ पूर्वेली एउटा गाना छ त्यो बाँचुन्जेली भन्ने, त्यो गानाले चाहिँ धेरैमा चाहिँ मैले टिप्स पाउने होइन, हौसला। हुन चाहिँ पब्लिकमा धनकुटा धरान रुचाइयो, तर मान्छेको मस्तिष्कमा चाहिँ बाँचुन्जेली भन्ने गीत चाहिँ बसेको छ।
प्लिज।
एक टुक्रा है त।
आज भोलि किन किन रिसाए झैँ लाग्छ, जानी जानी तेलमा पानी मिसाए झैँ लाग्छ। हा हा माया भन्ने मनैमा साँचुन्जेली हो, आशा बोल जिन्दगी बाँचुन्जेली हो। यो चाहिँ राम कार्की दाईले सङ्गीत गरिदिनु भएको छ। विनोद दनुवार जुन चाहिँ लोक स्टारको रियालिटी सोमा सेकेन्ड हुनुभएको थियो, उहाँ र मैले गाएका छौँ। यो मेरो आफ्नो गीत हो। फुलन्देको आमा र काउली बुढीले रोल प्ले गर्नुभएको छ भिडियोमा। यो गीत चाहिँ अति रुचाइदिनुहुन्छ गाउँदा चाहिँ।
यहाँले भनौँ न जसरी अब गायन क्षेत्रबाट नै अरूलाई उत्प्रेरणा पनि दिनुभएको छ, मनोरञ्जन पनि दिनुभएको छ, आफ्नो नेपालको संस्कृति गीत सङ्गीतलाई पनि बचाउनु भएको छ नि। तर यही बिचमा चाहिँ नेपाल सरकार अनि नेपालका भनौँ दर्शक श्रोताहरूले के गरिदिए हुन्थ्यो कलाकारका लागि?
खास त कलाकारले आफूले पहिला मेहनत अनि सङ्घर्ष साधना निरन्तरता दिने हो। र अब कलाकारलाई मलाई त लाग्छ कसैले केही नगरेर सरकारले नै कलाकारलाई आफूले लिने हो के, कलाकारको कलाकारिता आफूले प्रयोग गर्ने हो। उहाँलाई खान लाउन शिक्षा स्वास्थ्यको दौडमा नदौडाउने हो। जस्तो मलाई भोलिको भविष्यको चिन्ता नहुने भने म अझै राम्रा राम्रा सिर्जनाहरू ल्याउँथेँ होला क्या बजारमा। अब म केमा दौडेको छु, मेरो बच्चाको पढाइ, मेरो स्वास्थ्य भोलिको, त्यसमा मेरो दिमाग जाँदाखेरि यता क्रिएसनहरू मर्छ। त्यस कारणले मलाई त सरोकारवाला सङ्घ संस्था त लड्नु भएको कारणै सरकारले खास नगरेर हो। सरकारले यदि कलाकारलाई संरक्षण गरिदिने र न्यूनतम आवश्यकता मात्रै पुरा गरिदिने हो भने कलाकारले यो नेपाललाई चिनाउनलाई ठुलो भूमिका र कलाकारको एउटा कस्तो हुन्छ नि शक्ति पनि हुन्छ। अरूले बलले जोडले चिनाउन पर्ला, तर कलाकारले चाहिँ ओहो यो ठाउँको कलाकार भनेर चाहिँ सजिलै चिनाउन सकिन्छ।
नेपालमा अब लाग्ने नयाँ भनौँ कलाकारहरूलाई र अहिले भनौँ न जुन सङ्घर्ष गर्दै गर्नुहुने कलाकारहरूलाई र अग्रज कलाकारहरूलाई केही भनिदिनुहोस् न।
विशेष त अग्रज कलाकारहरूको प्रेरणा र हौसलाले नै आउने पिँढीहरू चाहिँ अगाडि बढ्ने हुन्। हामीले पनि अग्रजको आशीर्वाद पाएका छौँ र साना साना भाइ बहिनीहरूलाई त अब ठुलो अवसर छ अहिले। ठुल्ठुलो रियालिटी सोहरू जुन उहाँहरूका प्रतिभा क्षमता देखाउने प्लेटफर्महरू चाहिँ छारष्ट एकदमै छ र त्यसले गर्दा जस्तो हामीले जस्तो दुःख गर्न पर्दैन। हामीले त साँच्ची नै भन्दाखेरि 100 रुपियाँ रिचार्ज हालिदिएर पनि गीत गाउँदै हिँडेका थियौँ। व्यावसायिक रूपमा पनि कमजोर थियौँ, सम्मान पनि कम थियो र घर परिवारबाट हेर्ने दृष्टिकोण पनि राम्रो थिएन। गीत सङ्गीतमा लाग्ने मान्छेले के गर्छ र भन्ने थियो। तर अबको भाइ बहिनीहरूले चाहिँ निरन्तर साधना गर्ने हो भने यो क्षेत्रबाट नाम दाम इज्जत सबै कमाइन्छ। तर कलाकारितासँगै एउटा शालीनता अनि आफू शान्त होइन, अनि आफू एउटा एडजस्ट समायोजन हुने गुणहरू चाहिँ हुनुपर्छ। म कलाकार हुँ भनेर आफैले आफैमा अहमता पाल्यो भने चाहिँ ऊ केही छिन तातिएर फेरि बिलाउन सक्छ। र अग्रजहरूलाई त सधैँ धेरै अग्रजले माया गर्नुभएको छ। मलाई आफूलाई गरेको व्यवहार नै अरूलाई गर्नु जस्तो लाग्छ। म त अग्रजहरू त हाम्रो भगवान हो, जिउँदो इतिहास हो। अब कति प्रेरणा नहुने स्रष्टाहरू पनि उहाँहरूका कालजयी इतिहासहरू सुनेर हामी यो क्षेत्रमा लागेका छौँ। र म सबैभन्दा आदरणीय दिदी कविता दिदीलाई सम्झन्छु। उहाँले पोहोरको मेरो तिज गीतमा पनि एकैपल्टमा मेरो गीतमा खेलिदिनु भएको छ दिपाश्री निरौला, र उहाँले छोरी भन्ने गीतले अवार्ड पनि पायो। र दिदीकै गीत सुनेर अनि समुदायहरूकै गीत सुनेर म यो क्षेत्रमा लोकगीतमा लागेको। दिदीका गीतहरू धेरै सुन्थ्यौँ हामी। सरमा सर स्वेटरै बुन्नु फलामे सुइरोले, डाँडैमा बसी घर हेरौँ भन्दा छेक्यो नि कुहिरोले। यस्ता गीतहरू सुनेरै हामी लोकगीतमा लागेको।
अन्य कुन कुन क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ?
म चाहिँ 12 वर्ष कर्मचारीको रूपमा काम गरेँ। मैले वातावरण सुदृढीकरण परियोजना भन्ने फिनल्यान्डको प्रोजेक्टमा ट्रेनिङ कोअर्डिनेटरको रूपमा काम गरेँ सुनसरी मोरङमा। र पछि हेफर इन्टरनेसनल नेपाल कृषि र पशुलाई हेर्ने संस्थामा 3 वर्ष काम गरेँ। र पछि अहिले चाहिँ म हायर गरेर लाँदा केही ट्रेनिङहरू हेरिदिन्छु, 6वटा विषयको ट्रेनर पनि हो म। त्यो आफ्नो पार्ट टाइम छ। रेडियोमा बुधबार कार्यक्रम चलाउँछु, मनको मजेरी इटहरी एफएम मेरो जग हो। मैले 10 वर्ष भयो त्यहाँ कार्यक्रम, म यो कार्यक्रम चलाउने मेरो जग सम्झिन्छु रेडियोलाई। र टेलिभिजनमा 2 वर्ष भयो सप्तकोशी टेलिभिजनमा त्यही मनको मजेरी नै धेरै रुचाइदिनु भएकोले गरेको छु। यस आदरणीय भगवान रूपी दर्शक श्रोताहरू धेरै माया गरिदिनु भएको छ। अहिले ड्युटिभीमा दर्शक भए पनि मेरा श्रोताहरू पनि धेरै हुनुहुन्छ।
तपाईँहरूको मायाले नै मैले नयाँ नयाँ सृजनाहरू ल्याउँदैछु। अब तत्कालै नयाँ प्रोजेक्ट, नयाँ परियोजना 5वटा गीतहरू आउँदैछ, एउटा समुदायसँगै सहकार्यमा आउँदैछ। धनकुटा धरानलाई रुचाइदिनु भएकोले तपाईँहरू सबैजनाले गंगा गौतम युट्युब च्यानलमा हेरिदिनु होला र यो टेलिभिजनलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
नारायणजी, हजुरलाई धेरै धन्यवाद। र ड्युटिभी होइन, परिवारलाई नै बिचरा विशेष त हाम्रो क्यामेरा पर्सन सरलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
आज हामीले चर्चित कलाकार हाम्रो गंगा गौतमज्यूसँग आज भेटघाट भयो। उहाँको धेरै कर्णप्रिय गीतहरू पनि सुन्दै आएका थियौँ र उहाँका गीतहरूलाई हामीले माया गरौँ। नेपाली गीत सङ्गीतलाई हामी सबैले माया अनि संरक्षण गर्नुपर्छ। स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको 20 रुपियाँको जुन आशीर्वादले अहिले यहाँसम्म पुग्नुभएका कलाकार गंगा गौतमसम्मको आजको ड्युटी विशेष कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र मलाई साथ दिने कमल कटुवाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
Dynamic Education World.